एसईईको रिजल्ट आइसक्यो, धेरै स्टुडेन्टले आफ्नो जिपिए पनि हेरिसक्नु भयो होला। अब तपाईहरुको जिपिए कसैको सोचे भन्दा कम पनि आउन सक्छ, कसै कसैले एनजी पनि लाग्न सक्छ। हुन त यसपालि रिजल्ट धेरै राम्रो छ, 65% भन्दा धेरै स्टुडेन्टहरू पास भएको छ भन्नाले एउटा सब्जेक्टमा पनि एनजी लागेको छैन भने केही स्टुडेन्टहरू 1,46,507 स्टुडेन्टलाई कुनै सब्जेक्टमा एनजी लागेको छ। अब सबैको रिजल्ट आफू सोचे जस्तो हुँदैन। धेरै मार्क्स ल्याएको पनि तिनीहरू 3.9 आएको वाला पनि टेन्सनमा हुन्छ कि मेरो 4 आएन, 2 जिपिए आएवाला पनि टेन्सनमा हुन्छ कि मेरो 3 किन आएन, र कसै कसै एनजीवाला पनि टेन्सनमा हुन्छ कि कमसेकम म पास भएको भए हुन्थ्यो भनेर। सबैलाई टेन्सन हुन्छ, तपाईँले मात्रै टेन्सन छैन। त्यसैले तपाईँ धेरै टेन्सन नलिनुहोस्। यो एसईईको रिजल्टले खासै तपाईँको लाइफमा कुनै असर पार्छ भनेर सोचिराख्नु भएको छ भने केही छैन। यो जिपिएले लाइफै डिसाइड गरिदिन्छ भने छैन, किनभने हाई मार्क्स हाई जिपिए ल्याएकै मान्छे सक्सेसफुल भएको छ, लो जिपिए ल्याएको मान्छे सक्सेसफुल भएको छैन भने एउटा पनि त्यस्तो उदाहरण छैन। त्यसैले केही टेन्सन छैन। जिपिए कम भयो भने त्यो सोच्ने, किन जिपिए कम भयो, मेरो मेहनत कम भयो कि, अथवा कसै कसैले मेहनत गरेको होला तर तैपनि जिपिए सोचे जस्तो आएको छैन भने नो प्रब्लम। हाम्रो अहिलेको मेहनत के तुरुन्तै रिजल्ट दिनुपर्छ, तुरुन्तै मार्क्स धेरै आउनुपर्छ भन्ने छैन। यो अहिले एसईईको लागि जति मेहनत गर्नुभएको छ पछि एकदम काम लाग्छ। तपाईँ यदि अगाडि पढ्नुहुन्छ भने एकदम धेरै काम लाग्छ। त्यसैले यो तपाईँले अगाडि गरेको मेहनत 10 क्लासमा त्यो रिजल्टमै आउनुपर्छ भन्ने छैन। त्यसैले टेन्सन नगर्नुहोस्। कसै कसैको एनजी नै लागेको छ भने टेन्सन नगर्नुहोस्, किनभने उनीहरू जतिवटा सब्जेक्टमा एनजी लागे नि तपाईँले फेरि रिइक्जाम दिन पाउनुहुन्छ। असार 1 गतेबाट इक्जाम छ, मजाले दिनुहोस्, कटाउनुहोस्। यो बिचमा अलि मेहनत गर्नुहोस्, त्यो कटिहाल्छ, सजिलै हुन्छ। त्यसैले टेन्सन गर्नु भएन, यसले तपाईँको लाइफ डिसाइड गर्दैन, त्यो माइन्डमा राख्ने, मजाले मेहनत गर्ने। जिपिए कम आयो भने म राम्रो कलेजमा पढ्न पाउँदिनँ भने त्यस्तो हुँदैन। तपाईँले इन्ट्रान्स इक्जाम दिएर त्यहाँ राम्रोसँग इन्ट्रान्सको यदि तपाईँले फेरि 10 क्लासकै कुरा सोध्छ त्योहरू यदि रिभाइज गर्नुभएको छ, बुझ्नु भएको छ भने इन्ट्रान्समा राम्रो गरेर फुल स्कलरसिपमा अथवा राम्रो कलेजमा मजाले पढ्न सक्नुहुन्छ। त्यसैले टेन्सन नगर्नुहोस् है। र तपाईँको जिपिए कति आयो कमेन्ट गर्न नबिर्सिनु होला है।